सुनकोसी नदीमा यात्रुवाहक बस खस्दा कम्तीमा 17 जनाको मृत्यु भएको छ। दोलखाको मागा देउरालीबाट काठमाडौँतर्फ गइरहेको बा 2 ख 7245 नम्बरको बस आइतबार दिउँसो चौतारा साङ्गासो गढी नगरपालिकाको सुकुटे नजिकैबाट नदीमा खस्दा 5 बालबालिका सहित 17 जनाको मृत्यु भएको छ। दुर्घटनामा 51 जना घाइते भएका छन्। मृत्यु हुनेमा 12 महिला र 5 पुरुष रहेको सिन्धुपाल्चोकका डीएसपी माधव काफ्लेले जानकारी दिनुभएको छ। 15 जनाको घटनास्थलमा र 2 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। नदीमा केही यात्रु बेपत्ता भएकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीले अनुमान गरेको छ। बस सडकबाट करिब 20 मिटर तल नदीमा खसेको छ। आइतबार साँझसम्म 10 जनाको शनाखत भएको छ। दुर्घटनामा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 4 की 30 वर्षीय चमेली श्रेष्ठ र उनकी 6 वर्षीय छोरी साईरानी श्रेष्ठ, दोलखा भीमेश्वर नगरपालिका 9 की 24 वर्षीय रञ्जिता केसी, सैलुङ गाउँपालिका 3 की 50 वर्षीय रत्नकुमारी राउत, उनका 28 वर्षीय छोरा किरण राउत, सोही ठाउँकी 3 महिनाकी शिशु सिसन तामाङ, सैलुङ 5 का रितेश खड्का र सैलुङ 7 की कविता राउतको घटनास्थलमै मृत्यु भएको डीएसपी काफ्लेले जानकारी दिनुभएको छ। 4 महिला र 4 पुरुषको शनाखत भएको छैन। बनेपा स्थित श्री मेमोरियल अस्पतालमा सैलुङ 4 की 6 वर्षीय बालिका सलिना तामाङ र धुलीखेल अस्पतालमा 52 वर्षीय चेत कुमारी बस्नेतको मृत्यु भएको थियो। घाइते 51 जनालाई धुलीखेल अस्पतालमा लगिएको छ। गम्भीर घाइते 2 जनालाई काठमाडौँ रिफर गरिएको धुलीखेल अस्पतालले जनाएको छ। चालक धनबहादुर श्रेष्ठ गम्भीर घाइते भएका छन्। दुर्घटनाको कारण भने खुलेको छैन। स्काभेटरले नदीबाट बस निकालेपछि उद्धार गरिएको थियो। उद्धारका लागि रिसोर्टका राफ्टिङ बोट पनि प्रयोग गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी प्रज्वल महर्जनले जानकारी दिनुभएको छ। उद्धारका लागि स्थानीय राफ्टिङ गाइड, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिएका थिए। साँझसम्म खोजी कार्य जारी राखिएको थियो। एकै गाउँका 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा एकै गाउँका 8 जनाको मृत्यु भएको छ। बस दुर्घटनामा दोलखाको एकै गाउँका 8 जनाको मृत्यु भएको छ। सैलुङ गाउँपालिका 8 काटाकुटी गाउँका 8 जनाको मृत्यु भएको सैलुङ गाउँपालिका अध्यक्ष भरत दुलालले जानकारी दिनुभएको छ। घटनाको जानकारी पाए लगत्तै सुकुटे पुगेका अध्यक्ष दुलालका अनुसार काटाकुटी गाउँका 8 जनाको मृत्यु भएको हो। गाउँबाट फोन आउँदा सबैको रुवाबाशी मात्र सुन्छु, अध्यक्ष दुलालले मलिन स्वरमा भन्नुभयो। घाइते र शव खोज्दै दिनभर कहिले सुकुटे र कहिले धुलीखेल पुगे। सिन्धुपाल्चोकको 12 विषयमा थप शवको पहिचान गर्न जाँदैछु, उहाँले भन्नुभएको छ। सैलुङ गाउँपालिकाकै मागा पौवाका 2 जनाको पनि मृत्यु भएको उहाँले बताउनु भएको छ। शनाखत भएका मृतकहरूमा त्रिपुरा सुन्दरी गाउँपालिका 4 सिन्धुपाल्चोककी 30 वर्षीय चमेली श्रेष्ठ, त्रिपुरा सुन्दरी गाउँपालिका 4 सिन्धुपाल्चोककी 6 वर्षीय साईरानी श्रेष्ठ, भीमेश्वर नगरपालिका 9 दोलखाकी 24 वर्षीय रञ्जिता केसी, सैलुङ गाउँपालिका 3 दोलखाकी 50 वर्षीय रत्नकुमारी राउत, सैलुङ गाउँपालिका 3 दोलखाकी 28 वर्षीय किरण राउत, सैलुङ गाउँपालिका 3 दोलखाकी 3 महिने शिशु सिसन तामाङ, सैलुङ गाउँपालिका 5 दोलखाका रितेश खड्का, सैलुङ गाउँपालिका 2 दोलखाकी कविता राउत, सैलुङ गाउँपालिका 4 दोलखाकी 6 वर्षीय बालिका सरिना तामाङ र 52 वर्षीय चेतकुमारी बस्नेतको ठेगाना भने खुलेको छैन। अत्यन्तै दुःखद खबर, आइतबार दिउँसो भएको बस दुर्घटनामा 17 जनाको मृत्यु भएको छ र 51 जना घाइते भएका छन्। बस सडकबाट करिब 20 मिटर तल सुनकोसी नदीमा खसेको छ र 17 जनाको मृत्यु भएको छ र 51 जना घाइते भएका छन्। थप जानकारीको लागि हामी सँगै रहनुहोला।
त्यो बच्चालाई माथि माथि छिटो। त्यो
त्यो मान्छे बनाउँदै हुँदैन। भिडियो बनाएर मन पर्दैन मान्छेले, यस्तो आपत विपद परिरहेको छ।
उयो दुईवटा चाहिँ ऊ भइसक्यो। अब चाहिँ तलबाट केही पनि नभन्नु कि एकछिन। ओ ए बहिनी, ओ बहिनी, ओ बहिनी, ओ बहिनी, बहिनी बिस्तारै आउनु सक्छ? बिस्तारै आउने यता, बिस्तारै आउनु सक्छ? बिस्तारै बिस्तारै यता आऊ त। बिस्तारै डुङ्गामा आउनु, बिस्तारै डुङ्गामा आऊ।
सिन्धुपाल्चोकको सुकुटे भन्ने ठाउँमा हामी आइरहेका छौँ। हामी सुकुटे बिचभन्दा यतापट्टि गाडी दुर्घटना जस्तो भएको छ।
गाडी देखाएको छ, गाडीको अनुहार देखाएको छैन। कहाँको के थाहा?
कहाँबाट जाने क्या यो, कहीँ देखिँदैन।
गाडी कहाँ निकाल्न सक्नु आमा, कस्तो भएछ यहाँ? को हो, को हो, मैले चिनेको छैन, को बोले हो थाहा छैन है।
यस्तो अवस्था आइलाग्दा पनि पुलिस प्रशासनदेखि लिएर कुनै पनि यहाँ उपस्थित भएको हामीले देखेका छैनौँ।